पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। सोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या हेङ्ग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत 5 वर्ष कार्यकालमा भएका महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण, स्वास्थ्य क्षेत्रका गतिविधि लगायतका विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाको निर्माणाधीन आदर निकेतन सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै 6 वडामा 5 वर्ष अवधिमा भएका महत्त्वपूर्ण कार्य र गर्नै पर्ने बाँकी कार्यप्रति वडावासीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिका पुनः संरचना अघिका वडाहरू 5 र 9 लाई समायोजन गरी हालको 6 वडा कायम भएको हो। यस वडाको सिमाना पूर्वतर्फ भक्तपुर नगरपालिका वडा नम्बर 5 र 2, पश्चिमतर्फ भक्तपुर नगरपालिका वडा नम्बर 9 र 10, उत्तरतर्फ भक्तपुर नगरपालिका वडा नम्बर 2 र साबिक झौखेल, दक्षिणतर्फ वडा नम्बर 5 र 7 सँग जोडिएको छ। यस वडाको कुल क्षेत्रफल 0.3498 वर्ग किलोमिटर रहेको छ। भोलाछे, मुलाछे, चोछे, लालाछे, ब्यासी, तुछिमला आदि जस्ता टोलहरूले परिचित यस वडामा राष्ट्रिय कलात्मक बुट्टेदार झ्यालहरू रहेका छन्। पेसाका हिसाबले यस वडामा अधिक जनता कृषकहरू नै रहेका छन् भने केही जनता व्यापार व्यवसाय, नोकरी, मजदुरमा संलग्न छन्। नेवार जातिको बाहुल्यता रहेको यस वडामा 130 भन्दा बढी थरका बासिन्दाहरूको बसोबास रहेको पाइन्छ। 2074 सालको स्थानीय निर्वाचनमा विजय हासिल गरे पश्चात नेपाल मजदुर किसान पार्टीको आफ्नो घोषणा पत्रमा उल्लेख भए बमोजिम भक्तपुर नगरपालिकाले देश र जनताको हितका निम्ति विभिन्न कार्य गर्दै आएको छ। नगरको शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण र पर्यटन विकासका निम्ति भक्तपुर नगरपालिकाले वडागत रूपमा विभिन्न योजना तय गरी उक्त योजनाहरू सफल रूपमा कार्यान्वयन गर्दै आएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 6 वडा कार्यालयले भक्तपुर नगरपालिकाको निर्देशन अनुरूप वडामा विभिन्न विकास निर्माण, सम्पदा संरक्षण, पूर्वाधार निर्माण लगायतका गतिविधिहरू अघि सार्दै आएको छ। यसै सेरोफेरमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत 5 वर्ष कार्यकालमा भएका महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण र स्वास्थ्य क्षेत्रका गतिविधि लगायतका विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालसँगको अन्तर्संवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रबिन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको बसाइमा 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले व्यक्त गरेका प्रतिबद्धता अनुरूप यो 5 वर्षको अवधिमा कति पुरा भए र कति बाँकी छन् या हुँदैछन्, यी विषयमा विशेष चर्चा गर्दैछौँ। भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत उपलब्धिहरू, विकास निर्माण, सम्पदा संरक्षण लगायतका सन्दर्भमा कुराकानी गर्ने क्रममा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 6 मा आइसकेका छौँ र आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवाल। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेष त आजको विषयमा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 6 को विषयमा विशेष चर्चा गर्दैछौँ र सबभन्दा पहिला यो 5 वर्षको यो अवधिमा लगभग यो 5 वर्षको अवधि सकिने बेला भइसक्यो र अवधिमा विकास निर्माण र सम्पदा संरक्षणका महत्त्वपूर्ण कार्यको विषयमा एकचोटि सरसर्ती बताइदिनुहोस् न सुरुमा
हजुर, सबभन्दा पहिले त म वडाको अलिकति थोरै तपाईँलाई म जानकारी दिन चाहन्छु।
जानकारी। ओके,
6 नम्बर वडा भनेको यो चोछे अनि भोलाछे, मुलाछे, लालाछे, ब्यासी, तुलसीमला अनि त्यसपछि याछे, डेकोचा यी एरियाहरू नै हो हैन।
हजुर हजुर
यसको पूर्वमा 10 नम्बर वडा, उत्तरमा चाङ्गु नगरपालिका भयो, पश्चिममा 2 नम्बर वडा र दक्षिणमा हाम्रो 5 नम्बर वडा पर्छ। त्यो बिचको एरिया हो।
व्यवस्थित,
यसको क्षेत्रफल चाहिँ 0.34 वर्ग किमी छ।
हजुर
जनसङ्ख्या चाहिँ करिब करिब 9092 छ। त्यसमा 4500 जति पुरुष, 4600 जति महिला रहेको छ। र यो वडामा हामीले 5 वर्षको दौरानमा घोषणापत्रमा उल्लेख भएको भएअनुसार हामीले करिब करिब सम्पूर्ण कामहरू गरेका छौँ।
हजुर
र विशेष गरी अब तपाईँलाई बताउनै पर्ने सम्पदासँग सम्बन्धित योजनाहरू हामीले 20 वटा गरेका छौँ र त्यसपछि विकास निर्माणहरू करिब करिब 40 वटा योजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ। र सम्पदामा सबभन्दा चर्चा गर्नै पर्ने हाम्रो तेराकोटा छ, जुन जसको विशेषता भनेको यो पाँच तले मन्दिर बनाउँदाखेरि पाँच तले मन्दिर बनाउने क्रममा तुलसीमलाका अवालहरूले सहयोग गरेको हुनाले र उनीहरूको सहयोगसँग प्रभावित भएर तत्कालीन राजाले यो तेराकोटा झ्याल भएको घर बनाइदिएको, आँगनदेव बनाइदिएको भन्ने अभिलेखमा छ र त्यो सम्पन्न गरेका छौँ।
हजुर
त्यसमा पनि हामीले कम लागतमा जनसहभागितामा बनाएका छौँ। र त्यसपछि त्यस्तै ऐतिहासिक सम्पदाहरूमध्ये हामीले औँचा पोखरी स्थित ऐतिहासिक सत्तल बनाएका छौँ, त्यो पनि हामीले कम लागतमा जनसहभागितामा बनाएका छौँ। र त्यसपछि ऐतिहासिक जस्तै पूर्वेश्वर महादेव भयो, पूर्वेश्वर महादेव पनि पानी चुहेर एकदम भग्नावशेषमा परिणत हुन बाँकी थियो। यो भूकम्पले पनि केही असर गर्यो, भूकम्प अगाडि नै बनाउनु पर्ने थियो यो, र अहिले हामीले बनाएका छौँ, जनसहभागिता जुटाएर थोरै लागतमा बनाएका छौँ। र त्यसपछि विभिन्न पाथीहरू भूकम्पमा भट्केका प्रायः सबै संरचनाहरू बनाइसकेका छौँ हामीले। र यसमा चाहिँ हाम्रो विशेषता भनेको उपभोक्ता समिति मार्फत अनि त्यसपछि जनसहभागिता जुटाएर गरेका छौँ।
जस्तै तपाईँले अब यो विषयमा भक्तपुरमा उपभोक्ता समिति धेरैजसो विकास निर्माण र सम्पदा संरक्षण निर्माणका कार्यहरू उपभोक्ता समिति मार्फतै भइरहेको कुरा भयो र अलिकति मैले अझ फोकस गर्न चाहेँ, तपाईँले विशेष त यो विषयमा धेरै अध्ययन पनि गर्नुभएको भन्ने कुरा विगतका विभिन्न सञ्चार माध्यममा पनि आइरहेको कुरा भयो।
हजुर हजुर हजुर
लगत इस्टिमेट र वास्तविक खर्च विवरणको कुरा पनि यहाँ फरक देखिन आउँछ। विशेष गरी उपभोक्ता समितिबाट गर्दाखेरि यो चाहिँ फाइदा हुने हो कि भन्ने पनि देखियो।
हजुर।
कसरी काम हुँदो रहेछ उपभोक्ता समितिबाट?
अब एउटा उदाहरण दिन्छु। हामीले मेरो वडामा रिटेनिङ वाल बनाउँदाखेरिको एउटा उदाहरण दिन्छु।
हजुर।
79 लाखको लै हो र हामीले त्यो 42 लाखमा सम्पन्न गऱ्यौँ, आधी पनि खर्च भयो। अब साथीहरू जुन लाग्नु भएको छ उहाँहरूले बिना जुन पारिश्रमिक खट्नुहुन्छ साथीहरू, अनि त्यसपछि हामी जुन बिल भरपाई पेस गर्छ, एक्चुअल बिल भरपाई पेस गर्छन् साथीहरू, त्यो हाम्रो स्कुलिङ पनि हो र सामाजिक दायित्वको हिसाबले, सामाजिक सेवाको हिसाबले हामीले काम गर्नुपर्छ भन्ने स्कुलिङ भयो, पार्टीको नीति पनि भयो, नगरपालिकाको नीति पनि भयो। र कतिपय योजनाहरूमा पुरै लय पनि गएको छ, नगएको पनि होइन। जस्तै हामीले सानसाना योजनाहरू 40,000को, 50,000को, 80,000को पनि छ, त्यसमा हामीले लय भन्दा अलिकति बढी कार्य गर्नुपर्ने भएपछि रिलय पनि गरेका छौँ र त्यसपछि लयभन्दा अलिकति बढी खर्च भएको पनि छ। तर समग्रमा भन्दाखेरि हामीले ठुल्ठुला योजनाहरू सञ्चालन गर्दाखेरि साथीहरूले बिना पारिश्रमिक, बिना स्वार्थ, त्यसपछि ट्रान्सप्यारेन्ट भएर, त्यसपछि कमिसन त्यस्तो हामी कहाँ नचल्ने भएपछि यो लागत कम हुने चाहिँ हो।
जस्तै यसमा लागत एस्टिमेट भन्दा अब वास्तविक खर्च अलिक घट्ने देखिएका उदाहरणहरूबाट के पनि प्रश्न हुन सक्छ भन्दाखेरि त्यहाँ अरू सामानहरू थुप्रिएका सामानहरूलाई पनि पुनः प्रयोग गर्न मिल्नेलाई पनि पुनः प्रयोग गरिएको हो कि, या त्यो बिलिङकै तपाईँले बिलिङको कुरा पनि गर्नुभयो त्यसमा पनि
बिलमा मैले भनिहालेँ, बिलमा एक्चुअल बिल पेस हुन्छ, त्यो यो कुरा स्पष्ट नै छ।
आउने
र त्यसपछि तपाईँले भने जस्तै हाम्रै वडा कार्यालयमा उपलब्ध साधन स्रोतहरू हामी त्यो दिन्छौँ, जुन अर्को निर्माण कार्य गर्दाखेरि पनि प्रयोग हुने मेसिनरी सामानहरू, कटिङका सामानहरू, अनि कति पुरानो इँटाहरू हामी अर्को वडाबाट पनि मगाउँछौँ र हाम्रो वडाबाट पनि अर्को वडाबाट पठाउँछौँ।
हो त्यसले पनि
र त्यसपछि जुन ठाउँमा त्यो विकास गर्छौँ, त्यो निर्माण गर्छौँ, त्यहाँका लोकल मान्छेहरूले जनश्रमदान गर्छन्, त्यसको निम्ति हामी पहल गर्छौँ। त्यो कारणले पनि लगतमा कमी आउने हो। अनि अर्को कुरा, हाम्रा कर्मचारीहरूले, प्राविधिकहरूले, जनप्रतिनिधिहरूले, वडाका कर्मचारीहरूले तलमाथि गर्दैनन्। सबभन्दा राम्रो कुरा त त्यो, त्यस कारणले पनि लगत एस्टिमेटभन्दा कममा आउँछ।
2074 सालको स्थानीय निर्वाचनमाबाट निर्वाचित हुनुभन्दा अगाडिको स्थिति, जस्तै 72 सालको भूकम्पले धेरै जसो सम्पदाहरू र पूर्वाधारहरू अलिकति छेदविच्छेद थियो या पुनर्निर्माण गर्नुपर्ने या निर्माण गर्नुपर्ने अवस्था थियो। यो बिचमा तपाईँले 5 वर्षको कार्यावधिमा विशेष गरी यो सम्पदा संरक्षणमा स्थानीय जनताहरूको सहयोग र सरकारको सहयोग चाहिँ कस्तो पाउनुभयो वडागत?
सम्पदा निर्माण अनि अघि पनि भने विकास निर्माणमा जनस्तरबाट त धेरै सहयोग नै छ। नगरपालिकाबाट वडाबाट गएका बजेटहरूमा प्राथमिकताको रूपमा बजेट पनि छुट्याइदिनु भएको छ नगरपालिकाले। र नेपाल सरकारले प्राप्त हुने आश गरेको हामीले बजेट चाहिँ त्यो पाउन चाहिँ सकिरहेको छैन। जस्तै उदाहरणको निम्ति अरण्यको सभाभवन हो।
हो,
अरण्यको सभाभवनको करिब करिब हाम्रो नगरपालिकाले लगत एस्टिमेट तयार गरेको 72 करोडको छ। र म आफै पनि हाम्रो निर्माण समितिका संयोजक 7 नम्बर वडाका वडा अध्यक्ष उकेश कवानजीसँग सहरी विकास मन्त्रालयमा हामी गएका थियौँ बाटामा, र सहरी विकास मन्त्रालयका इन्जिनियरहरूले, सचिवहरूले हामी 2-3 महिनामै बजेट पठाइदिन्छौँ भन्नुभयो। उहाँहरूले रातो किताबमा पनि हाम्रो योजना पारिदिनु भयो। उहाँहरूले भनेअनुसार रिलय पनि गरेर पठायौँ, संरचनामा केही केही चेन्ज पनि गऱ्यौँ।
कति छ त्यसको बजेट, मतलब कतिको लगत एस्टिमेट?
बजेट 72 करोड छ र उहाँहरूले जम्मा 20 लाख रुपियाँ हालिदिनु भयो र त्यसपछि बजेट हालेको हामीलाई थाहा छैन र अहिले बजेट चाहिँ शून्य अवस्थामा नै छ र नगरपालिकाको बजेटले भ्याउँदैन।
हजुर, भ्याउँदैन।
त्यसै कारणले गर्दाखेरि अरण्यको सभाभवन एउटा चाहिँ 6 नम्बर वडामा बनाउने भनेर जुन घोषणापत्रमा लेखिएको छ त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। यो प्रश्न कुरा।
आम जनता जस्तै भक्तपुरको तपाईँले भने जस्तै प्रतिबद्धता या घोषणापत्र, सभाभवन, अरनिको सभाभवन धेरै अगाडिदेखि नै एउटा प्रतीक्षाको विषय नै थियो र धेरै जनताहरूले अलिकति गुनासो अरनिको सभाभवनको लागि लिएको जग्गामा ख्वप कलेज स्थापना गर्यो तर अरनिको सभाभवन बनाएन भन्ने गुनासो पनि अहिले गरिरहेको छ।
हजुर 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 हजुर,
भनेपछि अरनिको सभाभवन बनाउनलाई जग्गा बाँकी छ, बन्छ।
बाँकी छ, बाँकी छ, बाँकी छ। 55 रोपनी जग्गा छ त्यहाँ। अनि खोप कलेजले अहिले ओगटेको भनेको 23 रोपनी हो र बाँकी 28देखि 30 31 रोपनी चाहिँ अझ पनि अरण्यको सभाभवनलाई बनाउन पुग्छ।
हजुर, पुग्छ।
र हामीले लै बनाएका छौँ 72 करोडको र तयार हुनसम्म 1 अर्ब जान्छ भने उहाँ सहरी विकास मन्त्रालयको टेन्टेटिभ अनुमान हो। र त्यसको निम्ति नगरपालिकासँग कोरोना भएकोले पनि बजेट हाल्न सकेन, खोप अस्पताल पनि बनाउँदै भएको भयो। तर नेपाल सरकारले जुन बजेट हाल्ने प्रतिबद्धता जनाउनु भएको थियो, सुरुको वर्षमा उहाँले 22 करोड दिन्छु भन्नुभएको थियो। मेरो अगाडि म आफै पनि थिएँ, 2 महिनापछि बजेट आउँछ भन्नुभएको थियो, त्यो आएन। र त्यसपछि पनि सरकारले चाहिँ बजेट हालेको देखिएन। त्यसै कारणले गर्दाखेरि नगरपालिका आफैले बनाउन नसक्ने अवस्थाको ठुलो संरचनाकोमा सरकारले चाहिँ नगरपालिकाले अलिकति के कारणले हो अलिकति दृष्टिकोण चाहिँ राम्रो राखेको चाहिँ देखिएन।
फरक भयो राखेको। यो बिचमा कोरोनाको समयावधि पनि हामीले हेऱ्यौँ र भक्तपुर मात्र होइन, नेपाल र सारा विश्व नै कोरोनाको महामारीले गर्दाखेरि धेरै क्षेत्रमा असर पर्यो।
हजुर हजुर
विशेष त भक्तपुरको पर्यटन सँगसँगै शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि असर पर्यो। यो बिचमा भक्तपुर नगरपालिका विशेष त तपाईँको वडामा, वडा नम्बर 6 मा चाहिँ हामीले यो कोरोनाको अवधिमा के कस्तो कार्यक्रमहरू कति सहज तरिकाले गर्न सक्यौँ त?
हजुर। अब अलिकति गरेको गतिविधिहरूमा तपाईँलाई सुरुमा भन्छु।
हजुर,
चैत्रको 11 गते लकडाउन सुरु भएको, हामीले 16, 17 र 18 गतेसम्ममा 3 दिनमा हामीले 1314वटा साबुन बाँड्यौँ, हरेक घरमा एउटा एउटा।
हजुर,
त्यसपछि मास्क मात्रै हामीले 1491वटा बाँड्यौँ। मास्कको त धेरै अभाव थियो।
हो,
हाम्रा साथीहरूले घर घरमा मास्क बनाए र वडा कार्यालयमा दिन ल्याए र त्यही वडा कार्यालयमा ल्याएको मास्क चाहिँ हामीले वितरण गऱ्यौँ, किनभने बजारमा पाइएको थिएन, सर्टेज भइसकेको थियो।
वितरण
त्यसपछि कडा लकडाउनले गर्दाखेरि बाहिर आउने परिस्थिति थिएन। एक त परिवारबाट एकजना आओस् भनेर हामीले परिचय पत्र वितरण गर्ने नीति लियो नगरपालिकाले र हाम्रो वडामा 1300वटा हामीले परिचय पत्र बाँड्यौँ 3 दिनमा। र त्यसपछि हरेक टोलमा 500 लिटरको ट्याङ्की र साबुन एउटा एउटा राख्यौँ। जस्तै चोछेमा भयो, भोलाछेमा भयो, लिगन्चामा भयो, तुसीमलामा भयो, पोक्सादिगमा भयो, याछेमा भयो, डुगुमलामा भयो र कासनमा भयो। त्यसरी 12-13वटा हामीले 500 लिटरको ट्याङ्कीहरू राख्यौँ यो कडा लकडाउनको अवस्थामा। त्यसपछि स्वास्थ्यकर्मीहरूसँग मिलेर, प्रहरीहरूसँग मिलेर स्थानीय जुन भोलन्टियर हामीले 61 सदस्य भोलन्टियर बनाएका थियौँ, उनीहरूसँग मिलेर दैनिक जस्तो माइकिङ, सचेतनाको निम्ति माइकिङ अभियान चलायौँ। र त्यसपछि राहतको कुरा आयो, नगरपालिकाले एकै दिन सबै वडामा राहत दिने नीति लिएपछि हामीले करिब करिब 4,08,375 बराबरको राहत चाहिँ दियौँ। र यसमा 40-50% मान्छेहरू त बाहिरका थिए, आदि मात्र हाम्रो वडावासीहरू थिए। र त्यो राहतमा हामीले विशेष गरी आर्थिक रूपमा विपन्न, रोजगार गुमाएकाहरू, कमाइ नभएकाहरूलाई हामीले फोकसिङ गरेका थियौँ। र राहत दिँदाखेरि हामीले 160जना भोलिन्टियरहरू परिचालन गरेका थियौँ। घर घरमा टोल टोल टोलमा गएर दिएका थियौँ, वडा कार्यालयमा होइन। हामीले गाडी दिँदामा राहतको व्यवस्था गऱ्यौँ र दुईवटा सुरक्षा घेरा बनायौँ र त्यो दुईवटा सुरक्षा घेराभित्र राखेर हामीले प्रहरीको सहयोग बिना पनि हामीले राहत चाहिँ वडा वडामा बाँड्यौँ। यो एकदम सकारात्मक कुरा हो। र त्यसपछि हामीले घर घरमा गएर औषधि वितरण गऱ्यौँ। यो भिटामिन सी, भिटामिन डीहरू जनस्वास्थ्यले हामीलाई निर्देशन दिए, त्यहाँबाट वितरण गर्ने भनेपछि त्यसपछि हामीले पोजिटिभ भएकाहरूलाई हामीले सल्लाहहरू दिने त्यस्तो काम पनि गऱ्यौँ।
कोरोना परामर्श।
अझ सुरुमा जुन चैत्र 11 गते लकडाउन भएको थियो, हाम्रो 6 नम्बर वडामा त जेठ असारमा नै पोजिटिभ देखियो। मान्छेहरू एकदम डराएका थिए, प्रहरीसँग समन्वय गरिरहेका थिएन मान्छेहरूले। र हामी आफै गएर त्यो भाइलाई हामीले पातन स्थलमा पुर्यायौँ राति नै 2 बजे। त्यो पनि एउटा एकदम राम्रो काम थियो। र त्यसपछि हामीले चाडपर्वमा जुन देवता आउनेहरू, देवता स्थानमा आउनेहरूलाई रोक्नको निम्ति त्यहाँबाट पनि भिडभाड भएको कारणले गर्दाखेरि हामीले मन्दिर मन्दिरमा ताला लगाउने काम गऱ्यौँ।
हो त्यहाँ
र त्यसले गर्दाखेरि हामीलाई सामाजिक रूपमा धेरै नै आलोचना आए। म भगवान्लाई खुवाउन दिएन वडा कार्यालयले, भगवान्लाई पनि ताला लगायो, भगवान्ले श्वास फेर्नु पर्दैन र भगवान्ले नुहाउनु पर्दैन र भन्ने आरोप आयो। र कतिपय दाजुभाइहरू त वडा कार्यालयमा आएर समेत झगडा गरे। हामीले सम्झायौँ यस्तो हो भनेर हामीले महिनौसम्म ताला लगाएँ र त्यसपछि अलिकति सरकारले खुकुलो गरेपछि हामीले ताला खोलिदियौँ। जस्तै उदाहरणको निम्ति महाकाली पीठमा हामी ताला लगाउन जाँदाखेरि त्यहाँका लोकल मान्छेहरू झगडा गर्न आए।
मन्दिर
औँचा पोखरीमा त हामीले 2-3 महिनासम्म त्यहाँ सप्ताह थियो, 3 वर्षको एकचोटि मेला लाग्थ्यो, त्यहाँ सप्ताह लाग्थ्यो, त्यसलाई हामीले रोक्यौँ। र त्यो रोक्दाखेरि धेरै नै गाह्रो भयो हामीलाई। कमसेकम त्यहाँ 60 दिन जति ताला लाउँदाखेरि त्यहाँका स्थानीयहरू वडा कार्यालयमै डेलिगेसन आइपुगे र पछि हामीले सहज भएपछि हामीले छोड्यौँ। यसरी हामीले कामहरू गऱ्यौँ कोरोना कालमा। र त्यसपछि जुन हाम्रो जस्तै संस्कार आमाको मुख हेर्ने अनि बुबाको मुख हेर्ने, अनि त्यसपछि दिवाली पूजा भयो, एकदम गाह्रो।
पर्व देवाली
र त्यही पनि हाम्रा भोलिन्टियरहरू त्यसपछि 6 वडाका नगरपालिकाका कर्मचारीहरू सबै खते, क्लोरिनहरू छर्क्यौँ।
हो
पद भनेन साथीहरूले, म ठुलो पदको भन्नु भएन उहाँहरूले, ठुलो पदको होस् या काम सानो ठुलो भन्नु भएन, अधिकृत जस्तो कर्मचारीले पनि क्लोरिन छर्कने काम गरे, वडा अध्यक्ष वडा सदस्यहरूले पनि क्लोरिन छर्कने काम गरे। हामीले आफ्नो पद र आफ्नो ऊ नसम्झिकन हामीले सर्वसाधारणको निम्ति दैनिक जस्तो माइकिङ गर्ने, क्लोरिन छर्कने, चुन छर्कने। अझ 6 नम्बर वडामा त डेङ्गुको पनि समस्या थियो पोहोर परार, त्योभन्दा अगाडि त्यसलाई पनि नियन्त्रण गर्नु आवश्यक भएको कारणले हामीले त्यसरी जनतासँग समन्वय गरेर चाहिँ काम गऱ्यौँ कोरोना कालमा।
डेङ्गु जस स्थानीय जनताहरूको सहयोग चाहिँ महत्त्वपूर्ण।
हजुर, अनि त्यसपछि एउटा तपाईँलाई अर्को उदाहरण दिन्छु। कोरोना कालमा एकजना बहिनी 18-19 वर्षको हुनुपर्छ, यो पहिलो लकडाउनको समयमा संजोगले उसको श्रीमान लकडाउनको केही दिन अगाडि मात्र घर गएको रहेछ। त्यसको केही दिनपछि उसले अचानक त्यो समयावधिभन्दा अगाडि नै बच्चा पाएको रहेछ। बिचराको कोठामा केही थिएन, खाने पनि थिएन। वडा कार्यालयमा रुन आए। रुन आएपछि अब हामीले राहत त दियौँ दियौँ, उसले राहत चाहेन, पैसा माग्यो। अब वडा कार्यालयले पैसा दिने त कुरा भएन। त्यसपछि हामीले स्थानीय लोकल मान्छे जो अलि हुने खाने छ उहाँलाई रिक्वेस्ट गरेर हामीले उहाँलाई भनेर हामीले वडा कार्यालयको समन्वयमा आर्थिक सहयोग पनि गरेका छौँ। त्यस्तो पनि घटना छ। अब परिस्थितिले त्यस्तो हुँदो रहेछ, बाहिरको सिन्धुपाल्चोकको बहिनी हो र त्यसरी पनि सहयोग गरेका छौँ। एउटा हाम्रै नजिकको स्कुलमा काम गर्ने अर्को बहिनीलाई पनि हामीले त्यसरी नै सहयोग गऱ्यौँ। श्रीमानले छोडेर गइसकेको रहेछ, उहाँलाई स्कुल बन्द भयो। स्कुल बन्द भएपछि स्कुलबाट तत्काल तलब नदिएपछि धेरै नै गाह्रो भएपछि हामीले एकजना व्यापारीलाई खबर गरेर त्यसरी पनि आर्थिक सहयोग चाहिँ हामीले दिलाएका थियौँ।
भनेपछि एउटा प्रशासनिक रूपमा र आम रूपमा एउटा सरकारको भूमिकाभन्दा अलिक फरक तरिकाले पनि भूमिका निर्वाह गर्नुपर्ने अवस्था हुँदो रहेछ।
हजुर हजुर, विभिन्न भूमिका खेल्नुपर्ने हुँदो रहेछ। अब वडा कार्यालयले आर्थिक सहयोग दिने त कुरा होइन, तर व्यावहारिक रूपमा एकजना सुत्केरी 18 वर्षको बहिनीको जुन रोदन हामीले चाहिँ चुप लाएर भएन।
भएन, नकार्ने कुरा भएन।
त्यसपछि हामीले दिन नमिल्ने भएपछि जुन हुने जस्तो दिने खालको मान्छेलाई रिक्वेस्ट गरेपछि उहाँले उहाँकै हातबाट हामीले पैसा छोएर त्यसरी त्यस्तो समन्वयकारी भूमिका चाहिँ हामीले निभायौँ।
ओके, कसरी सकिन्छ त्यो?
अत्यन्त महत्त्वपूर्ण र एउटा सबैले सिक्नुपर्ने सुन्नुपर्ने कुरा।
हजुर हजुर हजुर
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको विषयमा 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले व्यक्त गरेका प्रतिबद्धता अनुरूप यो 5 वर्षको अवधिमा कति पुरा भए र कति बाँकी छन्, कति हुँदैछन् भन्ने विषयमा विशेष चर्चा गर्दैछौँ। र आजको विषयमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवाल। जस्तै वडा नम्बर 6 को कुराकानी गर्दै गर्दाखेरि विशेष गरी यो जहाँ अलिकति बजार या गाडी चल्ने बाटो हामीसँग पनि केही क्षेत्रहरू छन् र फुटपाथको विषयमा अलिकति कुरा गर्न खोजेको मैले।
हजुर हजुर
केही फुटपाथ क्षेत्रहरू अब नाम फुटपाथ भइदिए पनि हिँड्न मिल्ने ठाउँहरू अलिक थोरै भए, यहाँका पसलेहरू व्यापारीहरूले बाटोसम्मै सामान राखे भन्ने पनि गुनासो पटक पटक हामीले सुनिराख्यौँ, देखि पनि राख्ने कुरा भयो। यसलाई वडाको धकमा चाहिँ कस्तो पाउनुभयो, कसरी यसलाई व्यवस्थापन गर्दै?
वडाको हकमा पनि हामीले त्यो हटाउने प्रयास गऱ्यौँ र नगरपालिकाको तर्फबाट पनि अनुगमन समितिमा म आफै पनि छु।
हजुर,
वडामा धेरै पटक हामीले अनुगमन गरेका छौँ र वडामा बोलाएर हामीले सम्झाएका पनि छौँ र नसम्झेको मान्छेलाई हामीले सामान उठाएर वडामा 2 दिन 3 दिन राखेर पनि हामीले गरेका छौँ। अब क्षेत्राधिकार त नपर्ने हो वडा कार्यालयको, त्यही पनि सम्झाएपछि नसम्झेपछि हामीले सामान उठाएर ल्याउने अनि पछि फेरि दिने काम चाहिँ ऊ चाहिँ जफत चाहिँ गरेनौँ, त्यस्तो गरेका छौँ।
उपाय।
त्यसका बावजुद पनि हामीले वडा नम्बर 6 को हकमा चाहिँ फुटपाथ पूर्ण रूपमा चाहिँ हटाउन सकेका छौँ। यो कुरा साँचो कुरा हो। हामीले अनुरोध गरिरहेका छौँ, पत्र काटेका छौँ, वडामा सम्झाएका छौँ, सामान जफत गरेका छौँ। अब नयाँ नयाँ पसल आइराख्ने भएको कारणले गर्दाखेरि यो सचेत पार्नु बाहेक अर्को विकल्प चाहिँ छैन।
अब यो समस्या तपाईँको 6 वडामा मात्र होइन, आम रूपमा भक्तपुर नगर क्षेत्रभित्रकै धेरैमा छ।
एज अ होलमै छ। हजुर हजुर हजुर।
अलिकति तपाईँ अब अनुगमन समितिमा पनि हुनुहुन्छ, यस्तो अलिकति उपाय दिनुहोस् न, के गर्न सकिने, किन यस्तो भएको होला?
यसको लागि चाहिँ हामीले अब क्षेत्र क्षेत्रको जस्तै सुरुबिनाको व्यापारीहरूलाई कहिले कहिले कमल बिनाको व्यापारीहरूलाई, कहिले ब्यासीको व्यापारीहरूलाई, कहिले नगरभित्रको व्यापारीहरूलाई हामीले 2-3 महिनामा भेला बोलाएर उहाँहरूको पनि सुझाव लिने अनि हाम्रो नगरपालिकाको पनि नीति निर्देशनहरू अनुरोधहरू गर्ने काम चाहिँ गरिरहेका छौँ। र त्यसले एज ए होल नगरमा अलिकति घटेको त छ, तर जुन मात्रामा देखिने गरी अलिकति नभएको हो कि 6 वडामा पनि हामीले जस्तै मोमो पसल छ ब्यासीमा, उहाँलाई हामीलाई सम्झायौँ, बोलाएरै सम्झायौँ, तरकारी पसललाई सम्झायौँ, तरकारी त उठाएरै ल्यायौँ, त्यही पनि अब केही महिना नराख्ने फेरि अनि उसले त राखेको छ, मैले किन राख्न नहुने, अलिकति सचेतताकै अभाव जस्तो लाग्यो 6 वडाको हकमा पनि, एज अ नगरको हकमा पनि।
यसलाई
तर तुलनात्मक रूपमा जनप्रतिनिधि नहुँदा र अहिले हुँदाखेरि चाहिँ फरक चाहिँ छ, अलिकति घटेको चाहिँ छ।
घटेको छ। आशा गरौँ जनताहरूमा या विशेष गरी व्यवसायहरूमा यो सचेतना अलिकति चाँडै होस् भन्ने नै कुरा भयो।
हजुर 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 हजुर।
र यो 5 वर्षको अवधिमा विशेष त भक्तपुर नगरपालिकामा तपाईँहरू जनप्रतिनिधि रूपमा चुनिएर आइसके पछाडि जुन जनताले आशा गरे अनुरूप आज नगरपालिका र वडाको तर्फबाट कतिको गर्न सक्यौँ जस्तो लाग्यो?
अब हामीले घोषणापत्र अनुसार त गरेका छौँ नै म भन्छु, दाबीका साथै भन्छु होइन। अब त्यसमा एउटा त्यो चाहिँ अरण्यको सावन भयो, जुन नेपाल सरकारले हामीलाई बजेट नदिएपछि गर्न नसक्ने क्षमता भयो।
हाम्रो क्षेत्रभन्दा अलिक बाहिरको कुरा भयो।
अब विश्वविद्यालयकै कुरा भयो होइन, अब हाम्रो हातमा नभएको भयो। अब वडाको हकमा भन्नुपर्दाखेरि वडामा विकास निर्माण धेरै भएको छ 5 वर्षको अवधिमा र हामीले घोषणापत्र अनुसार काम गरेका छौँ। जुन 72 सालको भूकम्पले टोल छेदविच्छेद भएको थियो त्यो सुधारिएको छ। बाटो निर्माणदेखि लिएर सम्पदा निर्माण अनि त्यसपछि ऐतिहासिक सम्पदाहरू निर्माण हामीले गरेका छौँ। र म गर्वका साथ भन्न सक्छु जनता समक्ष, वडा नम्बर 6 का वडावासीहरूको समक्ष हामीले हाम्रो स्पिरिटले भ्याएसम्म नगरपालिकाले दिएको बजेट, नेपाल सरकारले दिएको बजेट पूर्ण रूपमा प्रयोग गरेर जनताको सहभागितामा जनस्तरमा उपभोक्ता समिति मार्फत हामीले काम चाहिँ गरेका छौँ। र यो 60वटा विकास निर्माणमा कमसेकम पनि 300 जना 6 नम्बर वडावासीहरूले उपभोक्ता समितिमा बसेर, अनुगमन समितिमा बसेर सहयोग गर्नुभएको छ। र उहाँहरूलाई म यही ख्वप सः मार्फत धन्यवाद पनि दिन चाहन्छु। र साथीहरूले निस्वार्थ रूपमा अनुशासनमा रही समाजलाई सहयोग गर्नुपर्छ, देशलाई सहयोग गर्नुपर्छ, जनतालाई सहयोग गर्नुपर्छ भन्ने सोचले चाहिँ काम गर्नुभएको छ।
यो 5 वर्षको अवधिमा वडा नम्बर 6 मा वडाको तहमा कति खर्चको, कति बराबरको काम, विकास निर्माणको काम भयो?
अब यो जोड्न त मैले पाएको छैन होइन, यहाँ सबै लगत एस्टिमेट ठ्याक्क नआएकोले 60वटामा अब यसमा 8-9वटा चाहिँ नगर स्तरीय छ, 1 करोडको हाराहारीको होइन।
हजुर
त्यसपछि अरू त्यस्तै 15-20 करोडको त्यस्तो छ। टोटल चाहिँ मैले जोड्न पाएको छैन। मलाई जहाँसम्म लाग्छ 10 देखि 15 करोडसम्म हुनुपर्छ।
हजुर।
अब ठ्याक्क चाहिँ यो डाटा नभएकोले।
जस्तै जनताले आशा गर्नु स्वाभाविक हो।
हजुर हजुर।
अब प्रतिबद्धता जनाए भन्दा पनि फरक, किनकि समय परिस्थिति त फरक हुने नै भयो र त्यो अनुसार जनताका दुःख पीडा समस्याहरूलाई वडा कार्यालय या सबभन्दा नजिकको सरकारको हिसाबले वडा अध्यक्षको हिसाबले पनि तपाईँले काम गर्नुभएको देखियो। र यो बिचमा जस्तै केही अनुभवहरू ठ्याक्कै जनताका समस्याहरू कस्ता हुँदो रहेछन्, हामीले प्रतिबद्धता यो यो जनाएको तर यो यो चाहिँ काम गऱ्यौँ, यो चाहिँ हाम्रो एकदमै गर्नुपर्ने र आगामी दिनमा यस्तो पनि समस्यालाई हामीले सोच्नुपर्ने रहेछ भन्ने कस्तो लाग्यो त?
अब एउटा म तपाईँलाई उदाहरण दिन्छु, तपाईँकै क्वेसनको एन्सरको रूपमा कस्तोसम्म पनि काम गरेँ भन्ने एउटा उदाहरण।
हजुर।
लक्ष्मी पूजाको दिन, यो 2 वर्ष अगाडि होला सम्भवतः, लक्ष्मी पूजाको दिन एकजना भाइलाई, मभन्दा कम उमेरको हो, 35-37 वर्षको भाइलाई टोलको पार्टीमा फ्याल्न लाग्यो। अनि अब त्यो कोरोना भएको रहेछ, हेर्नुहोस्, अब कोरोना भएको र त्यहाँ लेखा हुँदैन निधारमा, परिवारको मान्छेलाई थाहा रहेछ, अब त्यो थाहा भएन।
हजुर।
2 दिनसम्म पार्टीमै बेवारिस भयो अनि एकदम सिकिस्त अवस्थामा थियो मान्छे। 2 दिनसम्म बेवारिस भएपछि लक्ष्मी पूजाको दिनमा मलाई फोन आयो। फोन आउने बित्तिकै म गएँ अनि त्यहाँ कोही पनि थिएन र तत्काल एम्बुलेन्स बोलाएँ। त्यसपछि मान्छेहरू जम्मा हुन थाले। म गएपछि र त्यहाँ तत्कालै परिवारले यसरी छोडेको भनेपछि त्यहाँ चन्दा उठ्यो। तत्कालै आधा घन्टामा 50,000 पैसा उठ्यो र हाम्रो जनस्वास्थ्यमा लगे खोप अस्पतालमा, त्यहाँ पोजिटिभ भएको थाहा भयो। पोजिटिभ भएको थाहा भएपछि जुन एम्बुलेन्सको ड्राइभरले समेत वडा अध्यक्षले झुट बोल्यो भन्ने भन्नुभयो, किन म आफूलाई पनि थाहा थिएन कोरोना भएको, तर त्यहाँ रिपोर्टमा हेरेपछि परिवारले दिएको रिपोर्ट हेरेपछि चाहिँ कोरोना भएको थाहा भयो। कोरोना भएकोले घरका मान्छेले बाहिर फ्याँक्न ल्याएको रहेछ, पछि मात्र थाहा भयो।
ए पछि मात्र थाहा भयो।
र त्यसपछि श्रीमती विदेशमा रहेछ, बच्चाहरू सानै रहेछ र त्यो भाइ अलिकति पिउने भएको कारणले गर्दाखेरि घरका मान्छेलाई पनि मन नपरेको रहेछ। र त्यसपछि 9 नम्बर वडाका वडा रविन्द्रजीको सहयोगमा हामीले भक्तपुर अस्पतालमा लग्यौँ र त्यहाँ हामीले आइसियुमा 22 दिन मेरै रेखदेखमा हामीले आइसियुको कोरोनाको आइसियु वार्डमा उपचार गऱ्यौँ र त्यो भाइ करिब करिब अन्तिम अवस्थामा थियो र डक्टरले तपाईँको पेसेन्ट बाँच्दैन भनेर हामीलाई भनिसक्नु भएको थियो। र परिवारको मान्छेलाई हामीले पालै पालो अस्पताल बस्नु भन्दाखेरि कोरोनाको कारणले र उसको व्यवहारको कारणले पनि होला सम्भवतः बस्न मानेन, कोही पनि बस्न मानेन।
मानेन।
र पसलमा हामीले औषधि भनिदिएका थियौँ, दिनको 22,000, कहिले 30,000, कहिले 28,000 बिल आउँथ्यो र अस्पतालले पनि केही औषधिहरू सहयोग गर्नुभएको रहेछ। पछि पनि हामीले चन्दा उठायौँ, करिब करिब 2 लाख जति हामीले चन्दा उठायौँ। अस्पताल भक्तपुर अस्पतालले पनि हाम्रो सुमित्रा गौतमको अनुसार 1-1.5 लाख जति औषधि अस्पतालले पनि दिनुभएको रहेछ।
अस्पतालबाटै
रगतहरू हामीले दुईचोटि दियौँ, म आफै पनि रगत लिन गएँ। करिब करिब 3-4 लाख खर्च गरेर त्यो भाइलाई 22 दिन कोभिड वार्डमा राखेर हामीले बचाएर ल्यायौँ। र त्यसपछि घरमा ल्याएँ, घरमा राख्न मानेन। त्यसपछि डेरामा राख्यौँ, डेरामा राख्ने मान्छेहरूले पनि राख्न नमानेपछि मैले सम्झाएँ, डेरामा राख्यौँ। त्यो भाइ 4-5 महिना बाँचे, फेरि बिरामी सुरु भयो, फेरि अस्पताल लानु खोज्यौँ, घरको मान्छेले हामीलाई सहयोग गरेन। श्रीमतीले त यतिसम्म भने मरे पनि हुन्छ, यसको श्रीमती साउदी अरेबियामा रहेछ र धेरै दुःख दियो, मेरो श्रीमान मरे पनि मलाई मतलब छैन भनेपछि श्रीमतीले हामीलाई एक पैसा पनि दिएन, एक पैसा पनि पठाएन। जबकि टोलवासीले 2 लाख दिए, एकजनाले त 40,000सम्म सहयोग गरे, तर श्रीमतीले एक पैसा पनि पठाएन। र त्यो भाइलाई दोस्रो पटक बिरामी पर्दाखेरि पनि लान सकेको भए सम्भवतः बाँच्थ्यो। मैले वीर अस्पतालमा फोन गरेको थिएँ, हाम्रो रोशनी प्रीति हुनुहुन्छ, उहाँलाई फोन गरेर उहाँले ल्याउनुहोस् भन्नुभयो, मिलाउला केही रकम मिलाउला, छुट दिलाउला भन्नुभयो। तर परिवारको मान्छेले इनिसिएसन नलिएपछि त्यो भाइ बाँच्ने चाहना हुँदा बिते। यो दुःखको कुरा हो। हामीले जनप्रतिनिधि भएर वडाध्यक्ष भएर त्यसरी क्षेत्राधिकार पर्छ कि पर्दैन त्यो अर्कै कुरा हो, तर एउटा मानवीयताको आधारमा पाथीमा छोड्न ल्याएपछि त्यो हेरेर बस्न नसकिने अवस्था रहेछ।
मानवीयता सके।
टोलवासीले त्यो जुन हामीलाई सुझाव प्राप्त भएपछि हामी त्यत्तिकै बसेर बसेनौँ। अर्को एउटा तपाईँलाई भन्छु, भन्नै पर्ने संजोगले अब एउटा नक्सा पास भयो, अब मेरो पनि हस्ताक्षर भएर गयो र घर बनाउने क्रममा त्यहाँ राजकुलो भेटियो। राजकुलो भएपछि चर्चाको विषय भयो, यो त सार्वजनिक ठाउँ हो भन्ने चर्चाको विषय भयो।
हो पक्कै।
अनि त्यसपछि हामीले डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठलाई बोलायौँ, उहाँको राय लियौँ, उहाँलाई देखायौँ भनेपछि यो त मल्लकालीन राजकुलो भनेर उहाँले लेखी नै दिनुभएपछि हामीले जनसहयोगमा अहिलेसम्म पनि रोकिरहेछौँ। अब कानुनी रूपमा भन्नुपर्दाखेरि मेरै हस्ताक्षर भएर नक्सा बनिसकेको अवस्था छ। तैपनि अहिले जनताले र जनताहरूबाट धेरै विरोध भएपछि अनि ऐतिहासिक ठाउँ भन्ने प्रमाण भएपछि अहिले रोकिएको अवस्था चाहिँ छ।
भएछ रोकेछ।
त्यसरी हामीले जनताको भावना बुझेर जनताको स्वरसँग स्वर मिलाएर हामीले काम गरेका छौँ। अर्को एउटा भनौँ, भोलाछेमा एउटा खुल्ला ठाउँ छ, अब कागजी रूपमा हेर्दाखेरि त्यो निजी व्यक्तिको देखिन्छ, तर त्यहाँको टोलवासीहरूको कुरा सुन्दाखेरि, त्यहाँको ऐतिहासिक कुराहरू खोतल्दाखेरि त्यहाँ कृष्ण मन्दिर राख्ने भन्ने रहेछ। अहिले पनि दसैँमा अष्टमी नवमीमा त्यहाँ राख्दो रहेछ। अब त्यो बेच्न खोजेको छ सम्बन्धित मान्छेहरूले, हामीले रोकेका छौँ। अब कानुनी रूपमा त दिनुपर्छ होइन, व्यक्तिगत हो त्यहाँ हेर्दाखेरि, तर यो 1990 सालभन्दा अगाडि चाहिँ त्यो सार्वजनिक थियो भन्ने थियो।
व्यक्तिगत हो तर समुदायको प्रयोग चाहिँ
अब कसरी कागज बनाएर ल्याए, कसरी पूर्जा बनाएर ल्याए त्यो थाहा भएन, त्यस्तो पनि अवस्था छ। अब संविधान हेर्नुभयो तपाईँले, जुन स्थानीय तहको, प्रदेश सरकारको र नेपाल सरकारको क्षेत्राधिकार अलग अलग छ, तर स्थानीय सरकारले त्यसमा नभएको विषयहरू पनि गर्नुपर्ने रहेछ। एकजना वडा अध्यक्षले दैनिक हस्पिटलमा हेर्न कोभिडको बिरामीलाई हेर्नुपर्ने भनेर त त्यहाँ त लेखाएको छैन, अब हामीले गर्नु पर्यो।
बिरामीलाई कहीँ लेखिएको छैन, एकदम एकदम
त्यस्तोसम्म चाहिँ हामीले गऱ्यौँ जनताको भावना बुझेर।
पक्कै पनि जनताको मतबाट हामी जितेर आएका छौँ र जनप्रतिनिधिको रूपमा आउनुभएको छ भनेपछि त्यही अनुसार जनताका भावनालाई सकेसम्म अङ्गीकार गर्ने प्रयास गर्नुभएको कुरा एकदमै महत्त्वपूर्ण कुरा र भावनात्मक रूपमा पनि बताउनुभयो।
हजुर हजुर
भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको बसाइमा हामीले 2074 सालको स्थानीय निर्वाचन पश्चात यो 5 वर्षको अवधिमा भए गरेका विभिन्न किसिमका विकास निर्माण, सम्पदा संरक्षण लगायतका विविध गतिविधिको विषयमा कुराकानी गर्दैछौँ र आज वडा नम्बर 6 भक्तपुर नगरपालिका वडा नम्बर 6 को विषयमा कुराकानी गऱ्यौँ। लगभग आजको बसाइको हामी अन्तमा आयौँ सर।
हजुर।
कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण जनताहरू र भक्तपुरका जनताहरूमा के भन्न चाहनुहुन्छ?
अब म वडा नम्बर 6 का वासीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि वडाको केही कमी कमजोरीहरू पनि छ, म स्वीकार यही मिडिया मार्फत गर्न चाहन्छु। हामीले 5 वर्षमा गर्ने भनेर गर्न नसकेको एउटा दुईटा म भन्न पनि चाहन्छु। जस्तै छुमा गणेश मन्दिर ऐतिहासिक मन्दिर हो, त्यो पनि त्यो मन्दिरको देउछे घर भनौँ बनाउने हामीले सोच राखेका थियौँ र हरेक वर्ष हामीले नगर स्तरीय योजनामा पठाएका थियौँ। करिब करिब 4-5 करोड लाग्छ भन्ने हाम्रो अनुमान हो, कलात्मक छ, त्यो बनाउन सकेनौँ, त्यो म स्वीकार गर्दछु। हाम्रो योजनामा छ, हरेक वर्ष हामीले पठाएका पनि थियौँ र पहिला बजेट पनि आएको 5 लाख, 5 लाखले केही गर्न नसक्ने भएपछि फिर्ता पठाएको, बरु हामी धेरै बजेट ल्याउँछौँ भनेर। 72 सालको भूकम्पले धेरै क्षति भएको छ, त्यो बनाउनु पर्नेछ, त्यो बनाउन सकेका छैनौँ। अझ पनि जनताले नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जितायो भने हामी फेरि पनि त्यो बनाउने चाहिँ प्रयास गर्छौँ। त्यसपछि हाम्रो बालबट शान्ति निमाविको भवन बनाउने भन्ने हाम्रो प्रतिबद्धता थियो। कोरोनाको कारणले हामीले बजेट प्राप्त गर्न सकेनौँ, त्यसको पनि लय सबै हामीले पास गरिसकेका छौँ, योजना पनि पास गरिसकेका छौँ, त्यो बनाउन नसकेको हाम्रो एउटा कमजोरी छ। आगामी दिनमा यो फेरि पुनः हामी प्रयास गर्नेछौँ भन्ने कुरा राख्दै म आफ्नो कुरा राख्न अवसर दिनुभएकोमा खोपसालाई पनि म धन्यवाद दिन्छु।
व्यस्तताका बावजुद पनि यो विषय समय दिनुभयो र भक्तपुर नगरपालिका वडा नम्बर 6 मा भए गरेका 5 वर्षको अवधिमा भए गरेका विभिन्न विकास निर्माण, सम्पदा संरक्षण लगायतका गतिविधि बारेमा चर्चा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हेङ्ग्वजू। ज्येष्ठ नागरिक ज्ञान, सिप र अनुभवका भण्डार हुन्, अर्ती उपदेशका मूल स्रोत हुन्। हाम्रो समाजको निर्माण, विकास र निरन्तर परिमार्जन गर्दै उहाँहरूले हामीलाई वर्तमान अवस्थामा ल्याइ पुर्याएका छन्। ज्येष्ठ नागरिकहरूको उचित सल्लाह र सुझावलाई व्यवहारिक जीवनमा मनन गर्न सके यो प्रेरणादायी बन्न सक्छ। तर समाजमा सम्मानित जीवनयापन गर्ने अधिकार रहेका ज्येष्ठ नागरिकहरू आफै नागरिक अधिकारबाट वञ्चित छन्। नेपालको संविधानको मौलिक हकमा ज्येष्ठ नागरिकहरूलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षा दिइने स्पष्ट उल्लेख भए तापनि ज्येष्ठ नागरिक सम्बन्धी ऐन र नियमावलीको कमजोर कार्यान्वयन हुनाले ज्येष्ठ नागरिकहरू बिचलीमा पर्दै आएका छन्। यस विषयलाई मनन गर्दै ज्येष्ठ नागरिकको समस्या सम्बोधन गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले आदर निकेतन सञ्चालन गर्ने तयारी गरिरहेको छ। आदर निकेतनमा ज्येष्ठ नागरिकको लालन पोषण, स्वास्थ्य सुरक्षा, सामाजिक सुरक्षा सँगसँगै उनीहरूको मान मर्यादा, सिप र अनुभवको सदुपयोगलाई विशेष प्राथमिकतामा राखिएको छ।
ज्येष्ठ नागरिकहरूको मनोबल उच्च राख्न उहाँहरूको अनुभव, ज्ञान र सिप खेर जान नदिई त्यसलाई युवा पुस्तामा हस्तान्तरण गर्ने र प्रेमपूर्ण पारिवारिक वातावरण सिर्जना गर्ने ध्येयका साथ आदर निकेतन सञ्चालनको तयारी अघि बढिरहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाको निर्माणाधीन आदर निकेतन सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
सामान्यतया 60 वर्ष उमेर पुरा भएकालाई ज्येष्ठ नागरिक भनिन्छ। आफ्नो जीवनयापन गर्नको लागि आम्दानी नहुँदा समाजमा पारिवारिक तथा आर्थिक कारणले ज्येष्ठ नागरिकहरू अपहेलित हुने गरेका छन्। ज्येष्ठ नागरिकलाई राज्यबाट संरक्षण तथा सामाजिक सुरक्षा प्राप्त गर्ने हक प्रदान गर्नु मुख्य दायित्व रहेको छ। यसै क्रममा भक्तपुर नगरपालिकाको चुनावी घोषणापत्र अनुसार वडा नम्बर 6 स्थित धार्मिक महत्त्व बोकेको औँचा पोखरीमा आदर निकेतन बन्ने भएको छ। आदर निकेतन स्थापना गर्नुको उद्देश्यबारे जानकारी दिँदै उपभोक्ता समितिका अध्यक्ष जगन्नाथ सुजखु।
जसरी विद्यार्थी भाइ बहिनीहरूलाई, शिशुहरूलाई हामी सिकाउँछौँ, केही कुराहरू उहाँहरूलाई पनि सिकाउने, उहाँहरूको स्वास्थ्यको हेरविचार गर्ने र साथसाथै उहाँहरू आदरणीय व्यक्तिहरू जसले उहाँहरूको आफ्नो जीवन, सक्रिय जीवनमा उहाँहरूले सिक्नुभएका, उहाँहरूले सँगाल्नुभएका अनुभवहरूलाई पनि हामीले आदान प्रदान गर्ने, उहाँहरूबाट सिक्ने कुरा जस्ता धेरै कुराहरू नौलो हाम्रो लागि नौलो हो। ती नौला कुराहरू गर्ने मनसायले भक्तपुर नगरपालिकाले आदर निकेतनको अवधारणा ल्याएको हो।
भक्तपुर नगरपालिकाको 8औं नगरसभाको बैठकमा आदर निकेतन सेवा सञ्चालनका लागि आदर निकेतन सेवा सम्बन्धी विधेयक 2077 पारित भएसँगै वडा नम्बर 6 स्थित औँचा पोखरीको परिसरमा आदर निकेतन सञ्चालनका लागि 50 लाख बजेट समेत विनियोजन भइसकेको बताएको छ। गत मङ्सिर 24 गते भक्तपुर नगरपालिकाका प्रमुख, उपप्रमुख तथा जनप्रतिनिधिहरूको उपस्थितिमा उक्त आदर निकेतनको विधिपूर्वक शिलान्यास गरिएको थियो। त्यसयता हालसम्म के कस्ता कामहरू सम्पन्न भइसकेका छन् त?
त्यसपछिका दिनहरूमा काम गर्ने हाम्रा डकर्मी, सिकर्मी र लगायतका हाम्रा साथीहरूसँग छलफल गरी हैन अहिले जगको काम करिब करिब सकिसकेको छ र त्यसपछि ढुङ्गा को काम अलिकति बाँकी छ र यो अन्डरग्राउन्ड वाटर ट्याङ्क जसमा 7-8 हजार पानी अट्ने हाम्रो इस्टिमेट हो, त्यो अनुसार त्यो ट्याङ्की निर्माण करिब करिब सकिएको अवस्था छ।
आधुनिकीकरण र विलासिता जीवनसँगै ज्येष्ठ नागरिकहरूले परिवारका सदस्य तथा नातेदारबाट उचित लालन पालन र हेरचाह नपाउने गरेको सहर बजारमा देख्न अनि सुन्न सकिन्छ। ज्येष्ठ नागरिकको इच्छा विरुद्ध परिवारबाट अलग राख्ने चाहना वा बाध्य गराउने विकृति बढ्दै गइरहेको छ। स्थानीय उपभोक्ता समिति मार्फत बनिरहेको उक्त भवनमा ज्येष्ठ नागरिकको लागि खानपिन तथा रेखदेखको व्यवस्था हुने बताइएको छ।
आदर निकेतनमा अघि भने जस्तै आदरणीय व्यक्तिहरू, आमा बुवा, बाजे बजै, जसलाई घरमा आमा छोरा नातिहरूले समय दिन नसक्ने, 24 घन्टा उहाँहरूको रेखदेख गर्न नसक्ने र उहाँहरू कुनै पढाइमा व्यस्त, कोही चाहिँ आफ्नो व्यवसायमा व्यस्त हुनेहरूका आमा बुवा, बाजे बजै जस्ता आदरणीय व्यक्तिहरूलाई जसरी हामीले हाम्रा बालबच्चाहरूलाई शिशु स्याहारमा अनि स्कुलमा, कलेजमा हामी पठाउँछौँ, त्यसरी नै ती छोरा नातिहरूले आफ्ना आमा बुवाको लागि समय दिन नसकेको अवस्थामा बिहान सामान्यतः 9 बजेदेखि बेलुका 5 बजेसम्म हामीले यहाँ रेखदेख गर्ने र त्यो समयमा उहाँलाई खुवाउनु पर्ने औषधि हुनसक्छ, उहाँहरूलाई खुवाउनु पर्ने खानपिनका कुराहरू हुन सक्छन्, अनि उहाँहरूलाई गर्नुपर्ने रेखदेखहरू हुन सक्छन् र साथसाथै उहाँहरूबाट हामीले लिन सक्ने विभिन्न किसिमका सिपहरू पनि सिक्ने उद्देश्यले यो भवनको निर्माण हुँदैछ।
आदर निकेतन उपभोक्ता समितिका अध्यक्ष जगन्नाथ सुजखुले आदर निकेतन परम्परागत शैलीमा निर्माण हुन लागेको बताउँछन्। करिब 1 करोड लागत इस्टिमेटमा बन्न लागेको उक्त भवनका लागि सार्वजनिक रूपमै आर्थिक स्रोत जुटाउने काम समेत भइरहेको बताइएको छ।
एउटा चाहिँ परम्परागत काठ, इँटा र बुट्टाहरूको प्रयोग गरेरै यसको निर्माण हुन गइरहेको छ र यो काठबाट अनि इँटाको प्रयोगले गर्दा त्यहाँ बसुन्जेल अलिकति आरामदायी होस्, बस्न लायक होस् जाडो र गर्मीमा पनि बस्ने लायकको भवन चाहिँ निर्माण हुँदैछ। र त्यसपछि यहाँ चाहिँ अघि भने जस्तै उहाँहरूलाई दिनभरि दिउँसोको समयमा डे केयरको रूपमा हामीले अब खाने बस्ने र उहाँहरूको लागि आवश्यक अरू हेरविचार गर्नको लागि सामान्य रूपमा दुई चारवटा कोठाहरूको डिजाइन गरिएको छ। र त्यही अनुसार हामीले भवन अहिलेको हाम्रो मुख्य काम भनेको उहाँहरूको योजना अनुसार भवनलाई पूर्णता दिने नै काम हो। चुनौती अलिकति छ, जस्तो चुनौती के भन्दाखेरि करिब 1 करोडको उहाँहरूको इस्टिमेट, तर हामीलाई 50-60 लाखको बजेट नगरपालिकाले छुट्याएको अवस्था छ। अब 1 करोडको इस्टिमेटमा हामीले अलिकति व्यवस्थित तरिकाले नै गयौँ भने पनि, स्रोत साधनलाई हामीले जुटाउन सक्यौँ भने पनि अझ 20-25 लाख 30 लाख त नपुग्नै छ। त्यो 25-30 लाख नपुग् जुन बजेट हो त्यसलाई अब कहाँबाट जुटाउने भन्ने विषयमा उपभोक्ता समितिका साथीहरूबिच छलफल हुँदैछ र हामीले सार्वजनिक रूपमा यहाँ फ्लेसहरू सूचनाहरू पनि राखेका छौँ र सक्ने महानुभावहरूले आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरिदिनु होला भनेर। र अब यसमा 25-30 लाख तत्काल पैसा उठाउनु नै एउटा चुनौतीको रूपमा छ, जुन काम अब हामीले बिस्तारै सुरु गर्दैछौँ। अब कतिको त्यो सहयोग उठ्छ हेर्न बाँकी नै छ। हामी सबैको तपाईँहरूमा अनुरोध के छ भन्दा सकेको आर्थिक, भौतिक, नैतिक सहयोग गरिदिई यो नयाँ किसिमको जुन प्रोग्राम छ, योजना छ, यसमा सबैले सहयोग गर्नुहुने आशा विश्वास हामीले गरेका छौँ।
नेपालको संविधानमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षा प्राप्त गर्ने हक दिएको छ। ज्येष्ठ नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न सकिने भनेको छ। ज्येष्ठ नागरिकलाई आफ्नो हैसियत तथा इज्जत अनुसार पालन पोषण तथा हेरचाह गर्नु परिवारका प्रत्येक सदस्यको कर्तव्य हो। तर आजभोलि ज्येष्ठ नागरिकलाई परिवारबाट अलग्याउने वा हेरचाह नगर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। यसलाई समयमै अन्त्य गर्न आवश्यक छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
वडावासीहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिका वडा नम्बर 6 कार्यालयले आफ्ना विविध गतिविधि योजनागत रूपमा अघि सार्दै आएको छ। वडाको शैक्षिक विकास, स्वास्थ्य सुधार, सरसफाई, भौतिक पूर्वाधार निर्माण र सम्पदा संरक्षणमा भक्तपुर नगरपालिकाको निर्देशन अनुरूप 6 वडा कार्यालय अघि बढिरहेको छ। वडाको विकास निर्माण र सम्पदा जीर्णोद्धार कार्यमा अपनत्व कायम गर्न स्थानीय उपभोक्ता समिति मार्फत उक्त कार्य हुँदै आइरहेको छ। वडावासीहरूको सेवा र सुविधालाई मनन गर्दै यस वडाबाट विविध योजना र कार्यक्रम तय गरी वडावासीहरूको सल्लाह र सुझावलाई समेटी यस वडा कार्यालय अघि बढिरहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिका वडा नम्बर 6 मा 5 वर्ष अवधिमा भएका महत्त्वपूर्ण कार्य र गर्न आवश्यक कार्यहरूप्रति वडावासीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म राजाराम नापिट वडा नम्बर 6 को तर्फबाट। भक्तपुर वडा नम्बर 6 साँच्चै नै गर्व गर्न लायकको ठाउँ हो। यस ठाउँको पाइलै पछि सम्पदाले भरिएको छ। अझ भनौँ भने टोलको लगभग 10 भन्दा बढी ठाउँमा डाफा भजनहरू गाउँछ भन्दा धेरैलाई अचम्म लाग्नु स्वाभाविक हो। यस वडाभित्र धेरै टोलहरू छन्, जस्तो कि याछे, भोलाछे, लालाछे, थालाछे, दुगुमला, आलान्चो, तुछिमला, चोछे, दामलाचा गली, खिछे लगायत धेरै ठाउँहरू छन्। यी टोलहरूमा ढुङ्गेधारा, पातीपौवा, मठ मन्दिर, पोखरी, कुन्ज्या, द्योछे गल्ली चोकहरू रहेका छन्। मेरो जानकारी भए अनुसार लायकुको लायकु गेट ढोका जस्तै यस वडाको पनि एउटा ढोका रहेको थियो, जुन भत्केसँगै पुनर्निर्माणतिर पहल भएको देखिएको छैन, जुन यो महाकालीको ओह्रालोमा पर्दछ। भूकम्पपछि सम्पदामा भएका क्षतिका कारण धेरै सम्पदाहरू पुनर्निर्माण भएको देखिएको छ। त्यो साह्रै तारिफ गर्न लायकको कुरा हो। वडा नम्बर 6 मा मेरो विचारमा अरू ठाउँहरूको दाँजोमा पानीको समस्या देखिन्छ। यतातर्फ अलि ध्यान दिन सके अझ जनप्रतिनिधिहरूलाई सहज होला भन्ने लागेको छ। यहाँको पानीको समस्याका कारण 10 दिनमा एकचोटि पानी आउने भइरहेको छ। यो एकदमै गाह्रो भइरहेको कुरा पनि म तपाईँहरू सामु राख्न चाहन्छु। यस वडामा मात्र 3वटा वीरधारा रहेको छ। 2वटामा पानी आउन छोडिएको छ भने एउटा जुन यो लालाछेको यो जुन ओह्रालोमा रहेको वीर धारामा भने अहिले पनि पानी आइरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र जुन वडाको समीपमै भएको वीर धारातर्फ पनि अलिकति ध्यान दिन पर्ने देखिन्छ, किनभने त्यहाँ अलिकति फोहोर भएको र पानी अहिले पनि आइरहेको छैन। त्यसतर्फ ध्यान दियो भने अझ तुरन्त सफा पनि गर्न सकिन्छ। यस टोलमा रहेका सङ्घ संस्थाहरू र 5-6वटा पुस्तकालय नाम मात्रको भएको छ। लगभग पूर्ण रूपमै ती पुस्तकालयहरू र टोलमा रहेका धेरै सङ्घ संस्थाहरू पूर्ण रूपमै निष्क्रिय भएको पनि देखिन्छ। त्यसतर्फ पनि अहिलेका आगामी जनप्रतिनिधिहरूले ध्यान दिन सके अझ राम्रो होला कि भन्ने मलाई आशा लागेको छ। त्यस्तै भूकम्प पछिका पुनर्निर्माण गरेपछि सझ्या यो जुन घर घरमा रहेको सझ्याहरू हराएको पनि मैले देखेको छु। त्यसतर्फ पनि अझ ध्यान दिन सकेको खण्डमा यहाँ पर्यटकहरूको गन्तव्य हुन सक्ने देखिन्छ। यस टोलमा रहेका यदि सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, जात्राहरूलाई निरन्तरता दिने र यहाँ रहेका पुराना नाचगानहरूलाई यदि बेलुका नचाउने त्यस्तो गरेको खण्डमा अझ पर्यटकीय गन्तव्य पनि हुने देखिन्छ। त्यसतर्फ पनि ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु।
म सृजना दुवाल भनपा वडा नम्बर 6 मा बस्छु। म मेरो वडा भनपा वडा नम्बर 6 मा 2074 सालदेखि 2078 सालसम्म अर्थात् 5 वर्षको अवधिभित्र भएका महत्त्वपूर्ण विकास निर्माण, धार्मिक तथा सांस्कृतिक सम्पदा संरक्षणका कार्यहरू र अझै पूरा गर्नुपर्ने संरक्षणका कार्यहरू बारेमा म संक्षिप्तमा राख्न चाहन्छु। मुख्य रूपमा मेरो वडामा अवस्थित अच्चा पुखू सतल निर्माण कार्य सम्पन्न भएको छ। त्यसैगरी भुलाछे पुखूको संरक्षण र सफाई कार्य भएको छ। त्यसैगरी धेरै पहिलेदेखि भनावेश रहेको 72 सालको विनाशकारी भूकम्पले पूर्ण क्षति गरेको टेराकोटा आँगन ड्योछे पनि पूर्ण निर्माण भइसकेको छ। त्यसैगरी सबै चोक र बाटोमा ढुङ्गा बिछ्याउने कार्य अहिलेसम्म निरन्तर कार्य भइरहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी भजनपातीहरू, महादेव मन्दिर इत्यादि महत्त्वपूर्ण कार्यहरू सम्पन्न भइसकेको छ। अब मुख्य रूपमा निर्माण गर्न बाँकी कुरा भनेको सुमा गणेश मन्दिरको देउछी मात्र बाँकी भएको जस्तो लाग्छ। के कस्तो कारणले यो काम बाँकी भयो त्यो जानकारी भएन। आशा छ यो पनि चाँडै सम्पन्न गर्नुहुनेछ। अर्को भन्नै पर्ने कुरा के हो भनेदेखि भनपा वडा नम्बर 6 कार्यालयले सामाजिक समस्याहरू मात्र नभई व्यक्तिगत समस्याहरूलाई पनि समाधान गर्दै अघि बढेको छ। यस कारणले गर्दा वडावासीहरूमा भनपा वडा नम्बर 6 कार्यालयप्रति सन्तुष्टि देखिएको पाइन्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हेङ्ग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको अध्यक्षतामा भक्तपुरको प्रसिद्ध बिस्किट जात्रा सभ्य र शान्तिपूर्ण तरिकाले सञ्चालन गर्न सरोकारवालाहरूसँगको बैठक मंगलबार नगरपालिकाको सभाकक्षमा सम्पन्न भएको छ। बैठकमा उपप्रमुख जोशीले निर्धारित समयमा जात्रा सुरक्षित ढंगले सम्पन्न गर्न भक्तपुर नगरपालिकाले बिस्किट जात्रासँग सम्बन्धित डाफा, भजन, गुठी लगायत सरोकारवालाहरूसँग नियमित छलफल गरी निर्णय गर्दै आएको बताउनुभयो। उहाँले 2078-79 को बिस्का भव्य र सभ्य तरिकाले सम्पन्न गर्न सम्बन्धित सरोकारवालाहरूले आआफ्नो तर्फबाट आवश्यक भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो। जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भैरवनाथको रथ तान्ने र लिङ्गो उठाउने स्थानहरूमा अनावश्यक हुलोहुज्जत हुन नदिन जिल्ला प्रशासन कार्यालयले आवश्यक शान्ति सुरक्षा व्यवस्था छिटै ढंगले गर्ने योजना रहेको अवगत गराउनुभयो। बैठकमा महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले रथ तान्ने र लिङ्गो उभ्याउने समयमा हुने विवादलाई सल्टाउनु जरुरी रहेको बताउनुहुँदै जात्रालाई सभ्य र भव्य तरिकाले बनाउन जनप्रतिनिधि र स्थानीय जनताको विशेष भूमिका रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका जनप्रतिनिधि सूर्यविनायक ब्यारेकका प्रमुख सेनानी, राष्ट्रिय अनुसन्धान विभागका उपनिर्देशक विकास पाण्डे, जनस्वास्थ्य सेवा केन्द्र प्रमुख रत्नसुन्दर लासिवा, तलेजु भवानीका पुजारी, नेपाल विद्युत प्राधिकरण, भक्तपुर उद्योग वाणिज्य संघ लगायतको बैठकमा उपस्थिति रहेको थियो। बैठकमा गुठी संस्थान भक्तपुरका कार्यालयका प्रमुख खिम ओली र जात्रासँग सम्बन्धित सरकारवालाहरू, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल टेलिकम, खोप अस्पताल भक्तपुर, नेपाल विद्युत प्राधिकरण, भक्तपुर उद्योग वाणिज्य संघ, तलेजुका पुजारी, इन्द्रायणी गुठीका गुठियार, भैरवनाथ जात्रा सहयोग समिति, प्रजापति समाज, एकीकृत हाकुज्या प्रजापति समाज, ब्रह्मायणी जात्रा सहयोग समिति, गच्छे गणेश जात्रा सहयोग समिति, लालाजे गणेश जात्रा सहयोग समिति, भद्रकाली गुठी लगायतका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकामा टाइफाइड रोग विरुद्धको राष्ट्रिय खोप अभियान सुरु भएको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालको आयोजनामा भएको टाइफाइड रोग विरुद्धको खोप अभियान 2078-79 को शुक्रबार एक समारोहबीच शुभारम्भ गर्नुभएको थियो। कार्यक्रमको शुभारम्भ गर्नुहुँदै नगर प्रमुख प्रजापतिले टाइफाइड विरुद्धको खोप अभियानबाट देशभरका 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिका लाभान्वित हुने बताउनुहुँदै यस खोप अभियानलाई सफल बनाउन सबैले आआफ्नो क्षेत्रबाट भूमिका खेल्न आग्रह गर्नुभएको थियो। उहाँले खोप अभियानबाट कोही पनि बालबालिका नछुटुन् भन्ने उद्देश्यले विद्यालयहरूमा खोप केन्द्र तोकिएको बताउनुभयो। कार्यक्रममा खोप अस्पतालका डाक्टर रत्नसुन्दर लासिवाले सो खोप अभियान 15 महिनादेखि 15 वर्ष मुनिका उमेर समूहका सबै बालबालिकाहरूले आफ्नो विद्यालयको लागि तोकिएको खोप केन्द्रमा गई खोप लगाउन अनुरोध गर्नुभएको थियो। कार्यक्रममा खोप अस्पतालका डाक्टर द्वय अमीर प्रजापति र मजेश प्रताप मल्लले नेपालमा टाइफाइड रोगको उच्च संक्रमण हाल पनि यथावत रहेको र विद्यार्थीहरूमा टाइफाइड विरुद्धको खोपको प्रभावकारिताबारे प्रश्न गर्नुहुँदै बालबालिकाको निम्ति यो खोप निकै प्रभावकारी हुने बताउनुभयो। ऐतिहासिक एवं सांस्कृतिक बिस्का जात्रा शान्तिपूर्ण, मर्यादित र सुरक्षित ढंगले मनाउन आह्वान गर्दै भक्तपुर नगरपालिकाको आयोजनामा आइतबार सद्भाव र्याली तथा जनचेतना कार्यक्रम सम्पन्न गरिएको छ। भक्तपुरको तौमदीमा आयोजित उक्त सभामा सम्बोधन गर्नुहुँदै नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले भक्तपुरको प्रसिद्ध बिस्का जात्रा समयमै सम्पन्न गर्न सरोकारवाला निकायहरूले आआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। भक्तपुरको सभ्यता र संस्कृतिलाई जोगाउन भक्तपुर नगरपालिकाबाट आयोजित सद्भाव र्यालीमा नयाँ पुस्ताको उत्साह सहभागिता रहेको उल्लेख गर्नुहुँदै विश्वमै भक्तपुरको बिस्का जात्राको विशेष महत्व रहेको हुँदा बिस्का हेर्न आउने सबैलाई जात्रा सभ्य, भव्य र सुरक्षित बनाउन आग्रह गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले बिस्का जात्रा भक्तपुरको प्रसिद्ध जात्रा भएको हुँदा यसलाई सभ्य तरिकाले सम्पन्न गर्न सरोकारवाला निकायहरूसँग समन्वय गरी जात्रा समयमा सम्पन्न गर्न आग्रह गरिरहेको बताउनुभयो। विद्यार्थीहरूलाई यहाँको सांस्कृतिक सम्पदाको महत्वबारे थाहा दिन अनेक प्रयासहरू गर्दै आइरहेको बताउनुहुँदै भक्तपुरको मूर्त र अमूर्त सम्पदा संरक्षणमा नगरपालिकाले जोड दिँदै आइरहेको बताउनुभयो। भक्तपुरलाई संसारकै जीवित संग्रहालयको रूपमा जीवित राख्ने प्रयासमा नगरपालिकाले आवश्यक पहलहरू गर्दै आइरहेको बताउनुभयो। भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भक्तपुरको गौरव बढाउने बिस्का जात्रामा आवश्यक शान्ति सुरक्षाका निम्ति व्यवस्था मिलाउने प्रतिबद्धता जनाउँदै जात्रालाई विगतको भन्दा अझ व्यवस्थित र अनुशासित रूपमा सम्पन्न गर्न सबैको सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै गुठी संस्थान भक्तपुरका कार्यालय प्रमुख खिमा ओलीले भक्तपुरको धार्मिक र सांस्कृतिक रूपमा महत्व बोकेको प्रसिद्ध बिस्का जात्राबारे कार्यतालिका प्रस्तुत गर्नुहुँदै बिस्का जात्रा समन्वय कार्य सहकार्य र समझदारीको आधारमा भव्य, सभ्य र सुरक्षित तरिकाले सफल पार्न अनुरोध गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले पनि बोल्नु भएको थियो। सचेतना कार्यक्रम सुरु हुन अगावै भक्तपुर नगरपालिका वडा नम्बर 9 को सूर्यमध्य र भक्तपुर नगरपालिका 1 दुधभातीबाट सुरु भएको सद्भाव र्याली टौमध्यमा पुगी सभामा परिणत भएको थियो। र्यालीमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री र भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङले पनि बोल्नु भएको थियो। सचेतना कार्यक्रममा भक्तपुर नगरपालिकाका जनप्रतिनिधि, विभिन्न सरकारी कार्यालयका प्रतिनिधि, विद्यालय, कलेज, टिम, क्लब एवं खेलकुद समिति, सुरक्षाकर्मी, प्रहरी, रेडक्रस, स्काउट, सांस्कृतिक समूह र स्थानीय जनताहरूको समेत उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 1 को आयोजनामा बिहिबार वडामा क्रियाशील उपभोक्ता समिति, अनुगमन समितिका पदाधिकारी तथा विपद व्यवस्थापनमा खटिनुभएका स्वास्थ्यकर्मी र स्वयंसेवकहरूलाई धन्यवाद पत्र वितरण गरिएको थियो। उक्त कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले धन्यवाद पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख प्रजापतिले विदेशीसँग भिख मागेर बनाएका सम्पदाहरूबाट खुसी हुनुभन्दा आफ्नै पौरखमा जीर्णोद्धार र पुनर्निर्माण भएको सम्पदाहरूप्रति गर्व गर्ने बताउनुभयो। निमकीपाले आत्मनिर्भर भएर बाँच्न सिकाएको महत्त्वपूर्ण शिक्षा भएको बताउनुभयो। भूकम्पपछि नेपाल सरकार र जर्मनी सरकारबीच भक्तपुरको सम्पदा पुनर्निर्माणको लागि रु 1 अर्ब 20 करोड सहयोग सम्झौता भएकोमा सम्झौताका बुँदाहरू हाम्रो हितमा नभएको कारण हामीले त्यो सहयोग अस्वीकार गरेका छौँ, उहाँले बताउनुभयो। खानेपानी समस्या समाधानको निम्ति भक्तपुर नगरपालिकाले नगरका सम्भव भएका विभिन्न ठाउँहरूमा डिप बोरिङ गरी वडा वडामा खानेपानी सहज वितरणको व्यवस्था मिलाउँदै आएको बताउनुहुँदै उहाँले वडावासीहरूको स्वास्थ्यलाई प्राथमिकतामा राखी वडा वडामा नियमित रूपमा पाठेघर र स्तन क्यान्सर परीक्षण शिविर, दन्त शिविर तथा आँखा शिविरहरू सञ्चालनमा जोड दिँदै आएको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले वडाको विकास निर्माणका कामहरूमा निस्वार्थ सेवा गरेका सबैमा धन्यवाद ज्ञापन गर्नुहुँदै भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले जनताको सेवालाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाउँदै आएको बताउनुभयो। कार्यक्रममा वडा सदस्य द्वय सूर्यप्रसाद श्रेष्ठ र गंगा लक्ष्मी बमनु, नेपाल क्रान्तिकारी युवा संघ 1 वडा एकाइ समितिका अध्यक्ष लक्ष्मी सुन्दर सुवाल, नेपाल क्रान्तिकारी महिला संघका विको लक्ष्मी कोजु, नेपाली सृजना नगरका सम्झना प्रेमीले पनि बोल्नु भएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या हेङ्ग्वजू। श्रोता, खोपसको आजको श्रृङ्खलामा हामी अन्ततिर आइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत 5 वर्ष कार्यकालमा भएका महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण, स्वास्थ्य क्षेत्रका गतिविधि लगायतका विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिकाको निर्माणाधीन आदर निकेतन सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै 6 वडामा 5 वर्ष अवधिमा भएका महत्त्वपूर्ण कार्य र गर्नै पर्ने बाँकी कार्यप्रति वडावासीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रबिन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। साथै कार्यक्रमका लागि अमूल्य समय दिनुभएका भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवाललाई विशेष आभार र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई हार्दिक धन्यवाद।
शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता सन्ध्या हेङ्ग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।